देख्न सक्नुहुन्छ महिनौदेखि। नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ त यो माइतीघर मण्डलामै बस्नु भएको छ, किन घर नै यतै हो कि तपाईँ किन आउनुहुन्छ माइतीघर मण्डलामा भन्ने ठुलो प्रश्न उठेको छ यति बेला।
होइन, त्यस्तो केही पनि होइन। हामी चाहिँ माइतीघर मण्डला सबैको साझा थलो हो, यसमा सबै आउन पाइन्छ। तर अहिले देशको विकराल परिस्थितिलाई हामीले चाहिँ सबै हामी आम नेपाली जनताको हैसियतले पनि बोल्न पाइन्छ र हामी पार्टीको कार्यकर्ता हुँदैमा यो देशमा हाम्रो अधिकारै छैन भन्ने तरिकाको त्यस्तो खालको कुरा नगरे हुन्छ है। जसरी चाहिँ तपाईँको अहिले चाहिँ उहाँहरूले जसरी आफूले चाहिँ नि तपाईँको ट्याप्स खाएर, गाँजा खाएर, सुल्पा खाएर जसरी चाहिँ नि आफू चाहिँ लट्ठ हुनुभएको छ, त्यसरी नेपाली जनतालाई पनि उहाँहरूसँग के खालको जादु छ त्यसरी लट्ठै बनाउनु भएको छ क्या उहाँहरूले।
अब तपाईँहरू हेलिकप्टरमा भाग्नुपर्ने अवस्था आएर अहिले चाहिँ यसरी यो तामझाम यो व्यक्तिहरू मान्छेहरू तपाईँले सडकमा ल्याउनु भएको नेकपा एमाले भन्ने पनि ठुलो आरोप लागिरहेछ। किन यो हेलिकप्टरमा भागेकै परिणाम हो यो?
यस्तो हो क्या, यो त के भयो भने हेलिकप्टरमा हामीले त जनतालाई सम्मान गरेर हाम्रो नेता भाग्नुभयो होला, त्यो भागेको पनि होइन, नेपाली सेनाले सुरक्षित गरे हो। तर चाहिँ के हो भने अहिले चाहिँ उहाँहरू भागिराख्नु भएको छ के, उहाँहरू चाहिँ जनताबाट यसरी लखेटिनु भएको छ। यो हाम्रो र हामीले गरेको प्रक्रिया र उहाँहरूको भएको आन्दोलनको प्रक्रिया फरक थियो भनेर चाहिँ हिजो रवि लामिछानेले आफैले मुखले स्वीकारिसक्नु भएको छ। तर त्यति बेला त सत्ता कब्जा गर्ने उद्देश्य थियो, अहिले त केही पनि थिएन नि। नर्मल एउटा हिन्दू र मुस्लिमको नर्मल झगडामा दुईवटा भाइले गोली खाएर मर्नुपर्ने अवस्था आयो।
त्यो पनि नेकपा एमाले गरायो भन्ने आरोप लागिरहेछ नि तपाईँहरूलाई।
उहाँहरू ए नेकपा एमालेका घर घर बन्दुक छन्, जसलाई पनि लगेर हान्छन् भन्न खोजे।
यहाँ चाहिँ यो पीडितहरू सडकमा निकाल्ने नेकपा एमाले रे होइन, अहिले त्यही आरोप तपाईँहरूमाथि लागिरहेछ। तपाईँहरूले चाहिँ यो जातीय आन्दोलन गराउनु भयो, यहाँ चाहिँ सडकमा पैसा दिएर चाहिँ उहाँहरूलाई खटाउनु भयो भनेरसम्म आरोप लागिरहेछ यो पीडितहरूलाई।
सुन्नु, यी सुल्पेहरू सुन्नु, यी सुल्पेहरू, यी ठगहरू, रवि लामिछाने ठगले गर्दा आज यसरी आए लघुवित्तहरू। लाज शरम छैन उहाँहरूलाई? जनता पैसा फिर्ता गर्नु पर्दैन? तपाईँहरू फेरि हामीलाई भन्नुहुन्छ एमाले गर्यो, जे घरमा श्रीमती बिरामी भयो पैसा छैन एमाले गर्यो, औषधि गर्ने पैसा छैन एमाले गर्यो, घरमा चामल खाली भयो एमाले गर्यो, कसैको छोरी बहिनी बलात्कृत भयो एमाले गर्यो, जे पनि एमाले गर्छ, आफूले गर्नु परेन।
तपाईँहरूले चाहिँ हामीले भनेका होइन, जनताले भनिरहेका छन्,
उहाँलाई दुई तिहाई मान्छे जनताले के को लागि दिएको? गुच्चा खेल्नलाई दिएको हो? लाज शरम मान्नु पर्दैन? यसरी जनता सडकमा आए, पुरै तलदेखि माथिसम्म ब्यानरले भरियो, लाज पनि लजायो नि। अब त उहाँहरू त अब जिम्मेवार बन्न पऱ्यो कि परेन? कहिले जिम्मेवार बन्ने? सरकारमा को छ अहिले? सरकारमा रासोपा हुँदा पनि, रासोपा सरकार चलिराख्दा पनि नेकपा एमाले गर्यो, जे पनि नेकपा एमाले गर्यो। नेकपा एमाले के गरेको छ अहिले? नेकपा एमाले त प्रतिपक्षी भएर चुप लाएर बसिरहेको छ। दुई तिहाईको सरकारले काम गर्नु परेन भने
जनता उचाल्ने नेकपा एमाले भन्ने छ क्या अहिले। के हो खासमा?
को खै कसले उचालेछ?
त सामाजिक सञ्जाल हेर्नुहोस्, यताउता हेर्नुहोस्, सबै नेकपा एमाले माथि छ।
नेकपा एमाले काम गरेको थियो हिजोदेखि, कुरा बुझ्नुभयो? 20 वर्ष सरकार चल्दै गर्दा हो, 63सम्म त राजै थिए। 20 वर्ष सरकार चल्दाखेरि नेकपा एमाले कति टाइम सरकार चलायो त्यसको हिसाब किताब दिन नेकपा एमालेका कार्यकर्ता पनि तयार छन्, नेकपा एमाले जहिले पनि तयार छ। तपाईँहरूले माग्नुहोस् न हिसाब किताब, सबैसँग हिसाब किताब माग्नुहोस्, नेकपा एमाले आफ्नो हिसाब किताब बुझाउँछ जनताको हितमा।
अब तपाईँमाथि पनि आरोप लागेको छ, यो सम्पूर्ण व्यक्तिलाई तपाईँले चलाइराख्नु भएको छ भन्ने आरोप छ।
खै मैले कहाँ उचालेको?
किन आउनुहुन्छ तपाईँ माइतीघर मण्डलामा बारम्बार?
को किन आउनुहुन्छ तपाईँहरू? किन आउनुहुन्छ?
पीडितहरू देखिएका छन्।
त्यो यस्तो प्रश्न नसोध्नु तपाईँ। तपाईँहरू किन आउनुहुन्छ? तपाईँहरू चाहिँ नि तपाईँको कन्टेन्ट लिन आउनुहुन्छ। हामी त देशको निम्ति चाहिँ नि तपाईँको हामी चाहिँ तपाईँको बोल्छौँ।
के चाहिँ बोल्नुहुन्छ माइतीघर मण्डलामा तपाईँ?
गणतन्त्र हो, सुन्नु, गणतन्त्र हो, वाक स्वतन्त्रता छ, बोल्न पाइन्छ। नेपाली जनता मुख थुन्ने, नेपाली जनता धम्काउने, दादागिरी देखाउने, आर्मी पुलिस सेना लिएर थर्काउने, हामीलाई थर्काए भएको त भने नेकपा एमालेका सबै कार्यकर्तालाई लहर थुने भएको त गल्ती गरेका छन् भने कसले छेकाएको छ? दुई तिहाईको म्यान्डेटलाई कसले छेक्न सक्छ? मैले गल्ती गरेको छु, मलाई थुने भएको त होइन। भए नेकपा एमालेको गालामा काँक्राको बिया टालेर सिँगै काँक्रो आफूले खाने उद्देश्य उहाँहरूसँग छ भने यो सरासर तपाईँको चाहिँ नि उहाँहरूलाई चाहिँ हेक्का रहोस् भन्न चाहन्छु म।
यो सुनसरी घटनालाई कसरी लिइराख्नु भएको छ? अहिले दुई पक्षबीच द्वन्द्व भइरहेको छ, सुनसरीमा जातीय द्वन्द्व भइरहेको छ।
हो, अहिले भर्खरै भने नि मैले, द्वन्द्व होइन। अब तपाईँको हिजो सारा देशलाई खरानी बनाएर उहाँहरू कुर्सीमा बस्नु भएको छ, उहाँहरूले जनतालाई सही तरिकाले न्याय दिनु भएन भने उहाँहरूलाई जनताले उहाँहरूलाई तपाईँको विश्वको अवतार मानेर राख्दैन क्या, कुर्सीबाट घिसारेर तल सडकमा ल्याउँछन्, यही माइती घरमा घिसार्छन्।
केपी शर्मा, तपाईँहरूको पार्टी अध्यक्ष केपी शर्मा ओलीको जस्तै हालत हुन्छ भन्न खोज्नु भएको तपाईँले?
को के केपी ओलीलाई त सुरक्षित गर्यो सेनाले, उहाँहरूलाई त त्यो टाइम पनि बच्दैन, जनताले चाहिँ टाइममै घिसारिसकेका हुन्छ के।
होइन, पहिलोचोटि भएर यसो छोडिदिएका पो हुन् कि केपी शर्मा ओलीलाई?
को केपी ओलीलाई कसले के गरेको छ?
फर्स्ट टाइम त्यस्तो भएको थियो।
केपी ओलीको एउटा खरोच पनि कसैले माखो एउटा केपी ओलीको दाल गलाउन सक्दैन कसैले। हामी जता कार्यकर्ता नेकपा एमाले छ, केपी ओलीलाई हामीले स्कटिङ गरेर ल्यायो, हामी हो 6 महिना गुन्डु बसेर केपी ओलीलाई राखेको हामी।
अनि तपाईँहरू त हराउनु भएको थियो नि केपी शर्मा ओलीलाई भित्र हाल्दा त तपाईँहरू नेकपा एमालेका कार्यकर्ता त कतै खोज्दा पनि भेटिन्थेनन् क्या।
खै को हामी जनतासँग लड्ने? तपाईँहरूको भनाइ भनेको जनतासँग लड्ने, हामी जनतासँग लड्दैनौँ नि।
होइन, एकजना महेश बस्ने
हामी त के भयो भनेर हाम्रा भाइ बहिनी बानेश्वरमा मरेकै हुन्, ठिक छ, हामी त्यो कुरा स्वीकार्छौँ, तर के भयो यस्तो देशमा भनेर हामी चुप लागेको। हामी तपाईँको के घन्टीका कार्यकर्तादेखि डराएर चुप लाग्यो भने तपाईँहरू?
काङ्ग्रेसको कार्यकर्तासँग हामी डराएर चुप लाग्यो, माओवादीको कार्यकर्तासँग हामी डराएर चुप लाग्ने मान्छे हो। हामी त फिल्डमा आएर बोल्ने मान्छे हो के कुरा बुझ्नुभयो?
एमालेका कार्यकर्ता गुन्डा शैलीमा अघि बढ्छन्, कसैसँग डराउँदैनन् तपाईँले भन्न खोज्नु भएको।
को के को गुन्डा? यो देशको नागरिक हो हामी, के को गुन्डा? हामी गुन्डा हो, डन हो, म ट्यापे हो, के हो? यिनीहरू हुन् ट्यापे, गजर, स्कुल पे चाहिने सब तपाईँको अहिले सरकारमा छन् नि, यिनीहरू हुन्। यिनको ब्लड तानेर चेक गर्नुपर्छ।
अब दुईजनाको निधन भएको छ,
यिनले त जनतालाई शुद्ध तपाईँको भावनाको ट्र्यापमा पार्ने, सेन्टिमेन्टमा पार्ने, तपाईँको आफ्नै कोही नसा पनि जनतालाई पनि नसा गराउँछन् कि होइन?
अब उता चाहिँ दुईजनाको निधन भइसकेको छ। अब जेनजी आन्दोलनमा सबै जिम्मा केपी शर्मा ओलीले लिनु पर्यो भनेका थिए।
हो, हिजो सुन्नु, गुड राइट क्वेसन। हिजो केपी ओलीलाई राजीनामा दिनुभयो, उहाँले त कुर्सी छोडिदिनु भयो। दुई तिहाईको सरकार, एमाले काङ्ग्रेसको दुई तिहाईको सरकार हुँदाखेरि नैतिकताका रूपमा रमेश लेखकले र केपी ओलीले सरकार छोडेर जानुभयो। हो, अहिले 25 सिटमा हाम्रो पार्टी सीमित छ, तर पनि हामी स्वीकारेका छौँ नि, नेपाली जनताले दिएको म्यान्डेट हो, जनतालाई हामी सम्मान गर्छौँ, आज पनि हामी नमस्कार गर्छौँ, जनताको नोकर हो हामी, हामीले आफूलाई दास सम्झिन्छौँ जनताको। तर उहाँहरूले जनताको दुई तिहाईको म्यान्डेट लगेर ती दुईवटा भाइलाई जसरी गोली हानेर हत्या गर्नुभएको छ, त्यसको जिम्मेवारीका साथमा उहाँले राजीनामा दिनुपर्छ। गृहमन्त्री प्रधानमन्त्री राजीनामा दिनु पर्दैन, सरकार छोड्नु पर्दैन, लाज मान्नु पर्दैन। जनता भोलि अब चुप लाएर बस्छन्, भोलि तपाईँको घिसार्नभन्दा अगाडि राजीनामा दिनुपर्छ, जनताको लागि दिनुपर्छ के। जनताको म्यान्डेट, जनताले दिएको म्यान्डेट हो त उहाँहरूको व्यक्तिगत हो। नेपाल देश उहाँहरूसँग लाल पूर्जा छ, उहाँको चाहिँ सिंहदरबार व्यक्तिगत हो, नेपाल पुलिस उहाँका व्यक्तिगत हुन्, राजसभा पार्टीका हुन्, नेपाल पुलिस सशस्त्र राजसभा पार्टीका, आर्मी चाहिँ राजसभा पार्टीका हुन् भने के जनतालाई धम्काउने, दादागिरी देखाउने, अब पुलिस आर्मी सशस्त्र परिचालन गर्ने, गोली हान्ने, त्यत्रो 5900 तपाईँको भारतमा त्यत्रो आन्दोलन हुँदा एकजना मरेको देख्नुभयो? आन्दोलन त हुन्छ नि, सरकारको कमी कमजोरी भयो भने आन्दोलन हुँदैन भने, कतिपय कुरामा आन्दोलन हुन्छन्, तर जनता मर्न भएन भन्ने हो क्या हाम्रो भनाइ
नेकपा एमालेको माग हो, जसरी केपी शर्मा ओलीले हेलिकप्टर चढेर भागे त्यसै गरी भाग्नुपर्ने अवस्था नआओस्, नैतिकताको आधारमा राजीनामा दिनुपर्ने भन्ने तपाईँको माग हो।
हो नि। तपाईँको सरासर के को भाग्ने भयो? केपी ओलीले भागेको कुरा नगर्नु कि तपाईँ।
होइन, शिवपुरी गएर लुकेको सबै जनतालाई थाहै छ त, अनि जनतालाई सबै जनतालाई थाहा छ के।
जहिले केपी ओलीलाई नदेखाउनु न तपाईँ। केपी ओलीले बनाएको एउटा सोरुम मार्ग उहाँले उद्घाटन गरेर आफ्नो नाम राखेर मैले गरे जस्तो पुरै तपाईँको चाहिँ बादशाह सिंघम चाहिँ तपाईँको सिंघम शैलीमा मद्रासी फिल्मको हिरो जस्तो उहाँले जुन स्टन्ट देखाइराख्नु भएको छ नि, त्यसलाई जनताले पत्ता छैनन्। अहिले टिकटकभरि हेर्नुहोस् तपाईँ, फेसबुकभरि हेर्नु, लाइभभरि हेर्नुहोस्, केपी ओलीले बनाएको सुरुङ मार्ग उद्घाटन गरेर तिमीहरूले नेपाल देशमा विकास नगरौ भनेर नगराउ, चिच्याउ, कुकला नहाल, खै विदेशमा स्टिकर कहाँ गयो उहाँका बाचा कसम, खै कसका डोजर थाप्नु भयो? आज हाम्रै दाजुभाइलाई माथि चाहिने गोली चल्दैछन् बडाम बुडुम, त्यसको जिम्मेवारी उहाँले लिन पर्दैन। हिजो केपी ओली कुर्सीमा हुँदा त उहाँहरू त यसरी चाहिने सडकमा आउनुहुन्थ्यो, तोसीमा कार्कीहरू बौलाउनुहुन्थ्यो, उहाँहरू कहाँ आउनुहुन्छ आज? लाज शरम छैन उहाँहरूलाई। हामी त आफ्नै सरकारका विरुद्ध हिजो 2 रुपियाँ पेट्रोल बढ्दाखेरि सडकमा आएर बोलेकै हो। हामी त बोल्छौँ, सधैँ बोल्छौँ। हामी चाहिँ नेपाली भाइ बहिनीलाई कसैले गर्छ भने हामी त्यति बेला पनि बोल्छौँ, सधैँभरि बोलेको हामी।
अब सुरुङ मार्गबाट त शिलान्यास गर्ने केपी शर्मा ओली हुन्, नामै छैन त त्यहाँ, किन नरुचाएका जनताले त्यति उहाँको नामै देख्न चाहँदैनन् क्या?
सबै कुरामा जनतालाई दोष नदिनुहोस् है तपाईँहरू। फेरि पत्रकार मित्रहरूलाई म सुन्नु, पत्रकार मित्रहरूलाई म के सजेस्ट दिन चाहन्छु भने जनताले दुई तिहाईको म्यान्डेट दिएर पठाए।
अनि छैन त त्यहाँ त हामीले हेऱ्यौँ तर नाम छैन केपी शर्मा ओलीको।
नेपाली जनता जस्तो राम्रो र सोझो र सजिलो कोही पनि छैन के। नेपाली जनतालाई त दोष दिने ठाउँै छैन। तर जुन नेपाली जनताले दुई तिहाईको म्यान्डेट दिएर पठाए यिनीहरूलाई, यिनी निकम्माहरू, यिनी सुल्पेहरू, यिनी ट्यापेहरू, यिनी गजडीहरूले जसरी चाहिँ त्यो दुई तिहाईको म्यान्डेटलाई दुरुपयोग गरेका छन्, त्यसको विरुद्धमा बोल्नुहोस् कि तपाईँहरू। जनतालाई त केही भन्दै नभन्नु न भने। केपी ओलीको जुन यिनीहरूले शिलान्यास हटाए नि, भोलि यिनको नाम निशाना हामी मेटाउँछौँ। के कुरा गर्नुहुन्छ? राष्ट्रमा आउने पार्टी नै रहँदैन भोलि। नेपाली जनताले अब दुई तिहाईको म्यान्डेट दिएर जसरी चाहिँ आज भाइहरूलाई दुईवटा भाइलाई गोली लाग्यो, भोलि चाहिँ नि लघुवित्त पीडितहरू भात खान नपाएर तपाईँको चाहिँ जग्गा जमिन पीडित भएर सुकुम्बासी हुन्छन् यिनीहरू। भोलि चाहिँ इन्डिया जान बाध्य हुन्छन्, विदेश जान बाध्य हुन्छन्, विदेश जान स्टिकर टाल्ने उहाँहरू। खै त यी लघुवित्त पीडितहरू भोलि विदेश जाँदैनन्, इन्डिया जाँदैनन्, देश छोड्दैनन् भने के?
होइन,
खान नपाए देश छोड्दैन मान्छेले।
ठग्न चाहिँ कसले ठग्यो? रवि लामिछाने र जीवी राई सहकारीमा क्लिन चिट पाइसके, ठग्ने तपाईँहरू नै होइन अनि कसले चाहिँ ठग्यो भनिदिनुहोस्।
कस्तो क्लिन चिट? तपाईँले दिएर मान्छौँ हामी?
क्लिन चिट पाएको थाहा छैन तपाईँलाई?
यो नेपाल सरकार निकममा सरकारले दिएर हामी मान्छौँ। यिनलाई त घोक्रे ठ्याक लाएर ट्र्याक्टरमा बाँधेर फ्याट फ्याटमा बाँधेर भोलि हामी जेल हाल्छौँ। हाम्रो सरकार आएपछि, नेकपा एमाले सरकार आएपछि हामी फ्याट फ्याटमा बाँधेर भर्लाको लडाले बाँधेर युवा सङ्घले पक्राउ गर्छ। प्रहरीले भन्दा अगाडि को हामी विपना पक्राउ गर्छौँ, यिनलाई चाहिँ फेरि ठेगान लाउँछौँ हामी।
सपनामा आउँछ कि विपनामा नेकपा एमालेको फेरि सरकार? तपाईँहरूको सरकार
नेपाली जनताले हामीलाई फेरि विश्वास गर्नुपर्छ, हामी फेरि ठेगान लगाएर देखाउँछौँ। के कुरा गर्नुहुन्छ?
कुन आधारमा किन गर्छन् जनताले भरोसा?
हामी डराएको छौँ, हामी कायल भएको छौँ।
जनताले भरोसा गर्छन्?
नेकपा एमालेलाई नेपाली जनताले फेरि विश्वास गर्यो भने फेरि हामी यस्ता ठगहरूलाई, डाकाहरूलाई, ट्यापेहरूलाई, मुन्द्रीहरूलाई, यिनले जुन जनतामाथि गुन्डागिरी देखाइरहेछ नि, जनतामाथि जुन दादागिरी देखाइरहेछ नि, यिनीहरूले हाम्रा भाइहरूलाई गोली हानेर मार्ने, हाम्रा जनताको पैसा खाने अनि क्लिन चिट लिने दादागिरी सत्ताको उसमा जनतामा नीति कानुन हो यो।
तपाईँहरू अझै पनि सपनामै हुनुहुन्छ है, हामी सरकारमा आउँछौँ भनेर अझै तपाईँहरू सपनामै हुनुहुन्छ है।
कुर्सीमा जाने अनि त्यहाँदेखि जे गरे पनि हुन्छ भन्ने के को सपना?
हामी त सधैँ सरकारमा थियौँ, भोलि नेपाली जनताले नेकपा एमालेलाई विश्वास गर्छन्। किनभने आज अन्धाले सुत्दा चाहिँ तपाईँको नेकपा एमाले ठिक थियो। यी भ्रष्टहरूभन्दा, यिनले देखाउने चाहिँ यी शासकहरूभन्दा, यी राणा शासकभन्दा पनि महाशासक भए यिनीहरू। सामान्य विवादमा गोली हान्नुपर्ने नेपाली जनतालाई कसले दिन्छ यिनीहरूलाई यो अधिकार?
तपाईँहरूभन्दा भिन्न भएनन् भन्न थालिसके क्या जनताले यिनीहरूलाई पनि, एमाले भन्दा रासपा पनि भिन्न भएन समेत भन्न थालिसके।
के को भिन्न? ए नेकपा एमालेलाई हिजो जसरी उहाँले दोष लाउनु भएको थियो नि, उहाँहरू अब कुन हिसाबले दुधले नुहाइनुहुन्छ? यहीँबाट म माइतीघर मण्डलाबाट उहाँलाई चुनौती दिन चाहन्छु, कुन हिसाबले उहाँहरू चाहिँ अब जनतामा जानुहुन्छ? 84मा हामी पनि हेर्छौँ कुन लाज पचाएर कसरी जानुहुन्छ उहाँहरू।
मान्छेलाई एमाले बनाउन सकिन्छ र एमालेलाई मान्छे त पिटिक्कै बनाउन नसकिन परे।
को हामी मान्छे हो, रासोपालाई मान्छे बनाउन सकिन्न यिनलाई। यिनी चाहिँ गाँजा खाएर लट्ठै छन्, न यिनीहरू पार्लियामेन्टमा बोल्न जानेका छन्, न यिनी बाहिर बोल्न जानेका छन्, न यिनले दिदीबहिनीलाई सम्मान गर्न जानेका छन्, न यिनले आमालाई सम्मान गर्न जानेका छन्, न यिनले पीडितलाई सम्मान गर्न जानेका छन्, न नेपाली जनताको एकजना युवालाई सम्मान गर्न जानेका छन्। यिनले कसलाई सम्मान गर्न जानेका छन्? यिनीहरूसँग त तपाईँको जिरो स्कुलिङ, जनताले हकान्ने र एउटा चाहिँ वडा सदस्य हुन पनि लायक नभएका मान्छेहरूलाई जसरी जनताले भोट दिएर यिनीहरूलाई सांसद बनाएर पठाए, यिनले त्यसको चरम दुरुपयोग गर्दैछन्। सुकुम्बासीको ढाड सेकेछन्, गरिबको ढाड सेकेछन्। यी मान्छे यतिजना मान्छेलाई के नेकपा एमाले घुस दिएर भत्ता दिएर पठाएको भन्नुहुन्छ तपाईँहरू?
हामी होइन, जनताले भनिरहेका छन्, जनताले भनिरहेका छन्।
सरासर गलत हो, सरासर गलत हो। सोध्नुहोस् न, एक एक लघुवित्त पीडितको मुखमा चाहिँ माइक लगाएर तपाईँहरू सोध्नु न,
लघुवित्त पीडित त 5 वर्षदेखि चाहिँ आन्दोलनमा छ। तपाईँको सरकारले के गर्नुभयो त्यो बेलामा?
के समातेर कटघाडोमा तपाईँको घेक्रा आएर रवि लामिछानेले जेल हाल्यौँ हामीले। त्यस्ता ठगहरूलाई हामीले लगेर जेल हाल्यौँ, तर जेल ब्रेकर गराएकोले
होइन, लघुवित्त पीडितको लागि के गर्नुभयो त्यो बेला?
लघुवित्त पीडितको प्रतिवेदन लुकाउनु भयो कि तपाईँहरूले?
कसले कहिले लुगाए? तपाईँसँग प्रमाण देखाउनुहोस् त, मोबाइलमा छ तपाईँसँग, प्रमाण ल्याउनुहोस् न।
तपाईँको सरकार हुने बेला, एमालेको सरकार हुने बेला सोध्नुहोस् न, लघुवित्त पीडित त्यही भन्छन् होइन, लघुवित्त पीडितले भनेको कुरा हो क्या, मैले भने होइन।
यस्तो गरेर रे भन्नु न, एकादेशको कथा नगर्नु न तपाईँ। खै ल्याउनु न प्रमाण, कोसँग छ? तपाईँहरूसँग छ?
लघुवित्त पीडितलाई सोध्नुहोस् न, तपाईँहरू
को लघुवित्त पीडित ल्याउनुहोस् न, मलाई कल गराउनुहोस्, मेरो नम्बर टिपेर राख्नुहोस् अहिले भाइ, नम्बर टिपेर राख्नुहोस्।
सोध्नुहोस् न, त्यहाँ माइतीघरमै आउनु भएको छ, सोध्नुहोस् न, प्रत्येक लघुवित्त पीडितलाई सोध्नुहोस्।
यस्ता झुटा आलोचना लाई तपाईँहरू जस्तैले नेकपा एमाले सडकमा ल्याउनु भयो र आज नेपाली जनता आज यो अवस्थामा पुगे। आज माइतीघर मण्डलाभरि ब्यानर लाग्न बाध्य भयो।
यो त तपाईँहरूकै पालामा पुगेको हो, यो रासपाको सरकार आएपछि होइन,
कुरा बुझ्नुभयो? अब हामी चुप लगाएर बस्दैनौँ। नेकपा एमालेमा नेपाली जनतामाथि
यो लघुवित्त पीडित
यो तपाईँहरूकै पालामा भएको हो, यो तपाईँहरूकै
परेको अन्यायको विरुद्धमा हामी बोल्छौँ, हामी
तपाईँहरूको पालामा
पालाको पीडित हो यो
छाती खोलेर बोल्छौँ, हामी डराउन्नौँ।
यो समेत लुकाइयो क्या।
होइन, तपाईँहरूकै पालाको पीडित हो क्या। कस्तो झुट बोल्दै हुनुहुन्छ तपाईँ?
को हाम्रो पाला ए
यो पीडितहरू थाहा छैन तपाईँलाई?
ए भनेपछि 4 महिना।
केपी ओलीले सहकारी ठग्नु भयो, केपीलाई मुद्दा लाग्छ सहकारी ठगेको।
यो रासपाको सरकार
तपाईँहरू यसरी बुझ्नुहोस् है, लाज पचाएर नबोल्नुहोस्। तपाईँहरू पनि यही रासोपा सरकारको पत्रकार हो भने, पैसा खाएर तलब लिनु भएको छ भने प्लिज तपाईँहरूलाई म के भन्न चाहन्छु भने देश बनाउने पक्षमा हुनुपर्छ युवाहरू।
तपाईँ लाज बचाएर बोल्दै हुनुहुन्छ माइतीघर मण्डलामा।
भोलि तपाईँहरू यही मायक समात्ने युवाहरू भोलि विदेशतिर बाध्य हुनुहुन्छ। तपाईँहरू सही कुरा तपाईँले बोल्नु भएन भने, सही क्वेसन उठाउनु भएन भने भोलि तपाईँहरू पनि मायक समाउँदा समाउँदै विदेश जान बाध्य हुनुहुन्छ। आज 60,000 नभई दाल भात तरकारी खान नपुग्ने अवस्था भइसक्यो।
होइन, यी पीडितहरू हामीले 5 वर्षदेखि देखिरहेका छौँ त, यी पीडितहरू हामीले 5 वर्षदेखि देखिरहेका छौँ।
देशमा टाट पल्टिसक्यो, देश टाट पल्टिसक्यो, देश ब्ल्याक लिस्टिङमा जानुपर्ने अवस्थामा आयो।
त्यो त तपाईँहरूले पल्टाउनु पर्यो, तपाईँहरूले गर्नुभयो नि यो त, एमाले काङ्ग्रेस माओवादीले गर्नुभयो नि यो त।
गरिरहेको नेकपा एमालेलाई कुर्सीबाट निकालेर हामी नै हो सिंहम भनेर आज आएर उहाँहरूले लाज पचाएर लाजको पसारो गरेर बौला तालमा बोल्नुहुन्छ उहाँहरू सांसदमा।
यो देशलाई यो अवस्था।
एकजना उहाँकै सांसदले अहिले विरोध गरिराख्नु भएको छ, उहाँहरूकै सांसद।